हेर्दा हेर्दै फिनल्यान्ड आएको पनि 5 महिना पुगिसक्यो साथीहरू है। अस्ति आए जस्तो लाग्छ, यति छिटो यो 5 महिना बित्यो, कुरै छाड्दिनँ होइन। आज बिहान बिहानै दुईवटा क्यान भेटाएँ साथीहरू। दुईवटा क्यान भेट्नु भनेको नेपालको 40 रुपियाँ भेट्नु, 40 रुपियाँ भेट्नु भनेको नेपालमा। हामी चाहिँ फेरि उयो ग्रिन नबली जान मिल्दैन क्या साथीहरू। अनि आज चाहिँ बुढी र म घुम्नको लागि यतातिर आइदिएको, किनकि भ्लग पनि बनाउनु मन लाग्यो। तर अहिले चाहिँ पहिलाको भन्दा चाहिँ दामी छ यार मौसम चाहिँ, चिसो पनि त्यस्तो पहिलाको जस्तो चिसो छैन। अहिले चाहिँ फेरि हिउँ परेको छैन, अस्ति यस्तो हिउँ परिरहेको थियो नि त। Hello everyone, good morning and welcome back to any vlog. This is Dinesh Khadka. सबैजना सन्चो हुन्छ होला, म पनि एकदम धेरै नै सन्चो छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू म चाहिँ आज यता बाहिर आइसकेको छु, बाहिर आएर भ्लग बनाएको छु। सो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। अनि अहिलेको मौसमहरू चाहिँ फिनल्यान्डको एकदम राम्रो छ, पुरा घाम लागिरहेछ अनि मस्तको मौसम छ साथीहरू। पुरै अहिले चाहिँ पुरै घाम लागिरहेछ। हाम्रो नेपालमा पहिला लाग्छ नि त यो चैत वैशाखमा घाम, यहाँ पनि सेम त्यस्तै घाम लागिरहेछ बिहान बिहानै। वाह, घाम त कति नजिक छ कि यहाँबाट हेर्नु न, म कस्तो अरे हामी यस्तो टप छ अरे क्या, यो फिनल्यान्ड चाहिँ एकदम टपमा छ जस्तो लाग्छ। किनकि हेर्नु न घाम यहीँ नजिक देखिन्छ होइन, आकाश पनि यहीँ माथि देखिन्छ क्या, यस्तो हेरेर यस्तै छुन्छु जस्तो देखिन्छ तर छुइँदैन नि फेरि। सो साथीहरू त्यही हो, आजको दिन पनि स्टार्ट भइसकेको छ होइन। अनि सो आजको दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्नेछु। यो भिडियो लास्टसम्म हेर्नु होला, साथ दिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गरिदिनु भयो भने मलाई धेरैभन्दा धेरै फाइदा हुने छ साथीहरू, सपोर्ट गरिदिनु होला। हजुरहरूको सानो सपोर्ट नै मेरो लागि ठुलो हुनसक्छ, मेरो लाइफलाई चेन्ज गर्न सक्छ है त। हामी चाहिँ फेरि उयो ग्रिन नबली जान मिल्दैन क्या साथीहरू। अनि ग्रिन नबली जान मिल्दैन, तर यहाँबाट नथिची चाहिँ नबल्दो रहेछ नि त। अब यहाँ थिच्नै पर्ने आएर त्यहाँ जब यहाँ ग्रिन बल्छ अनि मात्रै जाने हो। त उताबाट मिल्दो रहेछ क्या फेरि, पर यहाँ थिच्नै आउनुपर्ने रहेछ। यत्रो बेर भइसक्यो यो रेड बलेको, अहिलेसम्म जाँदैन, किनभने त यहाँनिर थिचेको रहन्छ नि त। बल्ल बल्ल ल अब सब कुदिहाल्नुपर्छ, यही मौका हो होइन, यस्तो मौका कुदिहाल्नुपर्छ। यहाँ डर चाहिँ साह्रै लाग्छ है बाटो काट्नलाई। फेरि यहाँ फेरि अरू देशको जस्तो छैन, फेरि गाडी झ्याट्टै रोकिदिन्छ पनि, जेब्रा क्रसिङबाट बाटो काटेको छ भने चाहिँ। यहाँ चाहिँ त राम्रो छ यहाँको। हेर्दा हेर्दै फिनल्यान्ड आएको पनि 5 महिना पुगिसक्यो साथीहरू है। अस्ति आए जस्तो लाग्छ, यति छिटो यो 5 महिना बित्यो, कुरै छाड्दिनँ होइन, यति चाँडो बित्यो। जस पहिला कुवेत जाँदाखेरि होइन महिना बित्न एकदम टाइम लाग्थ्यो होइन, दिन बित्न टाइम लाग्थ्यो, तर यहाँ यति चाँडो 5 महिना बितिसक्यो, तर पनि 5 महिनामा केही प्रगति भएको छैन क्या। पहिला पहिला हामी विदेश जाँदा के भन्थ्यौँ भने होइन, यो मलाई हिजो अस्ति जस्तो लाग्छ क्या यो कुरा भनेको चाहिँ, ए र अब 1-1.5 लाख रुपियाँ हालेर खाडी गयो, 40-50 हजार रुपियाँ कमायो, ऋण तिर्नै लाग्छ 7-8 महिना 8-9 महिना, अनि कहिले ऋण तिर्ने कहिले कमाउने कहिले घर आउने भन्ने कुरा हुन्थ्यो क्या पहिला पहिला। तर अहिले हेर्दा यो ठाउँमा आएको 5 महिना भइसक्यो, 5 महिनासम्म 1 रुपियाँ कमाएको छैन, कामको ठेगान छैन। अनि अहिले पनि जिन्दगी यस्तो चलिरहेको छ क्या। जिन्दगीमा भनेको मान्छेहरूलाई जे गरे पनि जसो गरे पनि कहिले पनि एडजस्ट चाहिँ नहुँदो रहेछ क्या। ए यो भएन भने यो भयो भने भन्ने कुराहरू चाहिँ जहिले पनि आउने रहेछ क्या मान्छेको दिमागमा। अनि लाग्छ होइन जिन्दगीमा जे छ त्यही तरिकाले जिउँ भनौँ, तर पनि त्यो हुन त हुँदैन नि त होइन, मान्छेको मनले मान्दैन। अब लाइक हुन्छ नि जस्तै लाख रुपियाँ कमाउनलाई 2 लाख रुपियाँ कमाउन मन लाग्छ भने जस्तै त होला नि यो पनि होइन, त्यही हो क्या मान्छेलाई। बिहान बिहानै क्यान भेट्यो साथीहरू, हेर्न सक्नुहुन्छ। अब यो यस्तो रक्सी हुन्छ यहाँ चाहिँ, के हो आइस छ क्या, आइस चाहिँ जमेछ क्या पुरै। यसलाई निकालेर पानी हुन्छ फेरि रुममा लगाउनु त। ल आज बिहान बिहानै दुईवटा रक्सी सबै चाहिँ यहाँ हाल्छु ल मैले। आज बिहान बिहानै दुईवटा क्यान भेटाएँ साथीहरू। दुईवटा क्यान भेट्नु भनेको नेपालको 40 रुपियाँ भेट्नु, 40 रुपियाँ भेट्नु भनेको नेपालमा 2 कप चिया पिउनु हो। अम्मा यति फाइदा छ नेपालमा, यसरी नै क्यान बिक्ने भएको कति फाइदा हुन्थ्यो, हाम्रो देशमा बिक्दैन। यहाँ चाहिँ फेरि 40 ठिकै हो, यहाँ त अब त्यति धेरै त हुँदैन, त्यसले आउनु त केही पनि नआउँदैन। तर दुईवटा भेट्यो भने एउटा पोका चामल आउँछ, 1 किलो चामल चाहिँ आउँछ साथीहरू। दुईवटा भेट्नु भनेको 1 किलो चामल हो, 1 किलो चामल भनेको 2 दिन पुऱ्याउनु। यस्तो त छ जिन्दगी, चलाउनुपर्छ। चामल किनेपछि चाहिँ क्यानबाटै पुऱ्याउनुपर्छ। म चाहिँ अहिले रुम पनि फर्किन लागेको, अझै म उता इतेक्सबाट यता आइसकेँ, सेन्टरतिर हो, यो चाहिँ सेन्टर हो, हेर्न सक्नुहुन्छ सेन्टर चाहिँ लास्ट ठुलो छ। अनि जस्ट अब चाहिँ म ट्रेन चढेर जानुपर्ने हुन्छ, ट्रेन सायद छुट्न लाग्यो होला, सबजना कुदिराख्नु भएको छ नि त। कुद्नुको सङ्केत भनेको चाहिँ ट्रेन छुट्छ भनेर सबजना कुद्नु हो। अनि जस्ट म पनि अब कुद्नु नै पर्ने हुन्छ, किनकि ट्रेन छुट्छ फेरि। यस्तो चिसो छ यार, तर अहिले चाहिँ पहिलाको भन्दा चाहिँ दामी छ यार मौसम चाहिँ, चिसो पनि त्यस्तो पहिलाको जस्तो चिसो छैन। अहिले चाहिँ फेरि हिउँ परेको छैन, अस्ति यस्तो हिउँ परिरहेको थियो नि त डेन्जरै, अहिले चाहिँ हिउँ पनि रोकेर अलिक राम्रो भएको छ, सब्बर सुग्घर भएको छ साथीहरू। अहिलेको दिनहरू यस्तो अप्ठ्यारो छ कि साथीहरू होइन, भ्लग नबनाऊँ होइन, पुरा मलाई भ्लग बनाउन मन लाग्छ, युट्युबमा भिडियो हालिराख्नु मन लाग्छ, के हालौँ हालौँ भन्छ, बनाइराख्न मन लाग्छ होइन। भ्लग बनाउँ न त भने कन्टेन्टहरू खासै केही छैन क्या अहिले, किनकि अब लाइक रुम त्यति बाहिर होइन, अलिक नयाँ कुराहरू केही भएको भए पो नयाँ नयाँ कुराहरूमा तपाईँहरूलाई पनि अपडेट गराउनु हुन्थ्यो। अनि नयाँ तरिकाको भ्लगहरू बनाउनु हुन्थेन। अनि टाढा गए पनि टाढा टाढा ठाउँहरूको देखाउनु त अहिले त्यस्तो सिचुएसन छैन नि त। अहिले रुम अनि त्यत्तिकै बाहिर नजिकै, त्यही भएर हल्का यति धेरै के हल्का अलिक प्रब्लम भइरहेछ नि त। अनि त्यसले गर्दा चाहिँ राम्रो खालको कन्टेन्टहरू ल्याउन सकिरहेको छैन अहिले चाहिँ युट्युबमा होइन, किनकि अलिक अप्ठ्यारो भएर। अनि त्यही हो, कुनै दिन सब चिज सेट भइसकेपछि, सब चिज ठिक भएपछि फेरि बब्बाल बब्बाल कन्टेन्टहरू होइन दामी दामी भ्लगिङहरू लिएर आउँछु साथीहरू। अनि यस्तै भ्लग भए पनि हेर्दै गर्नु होला। अनि तपाईँहरूलाई सोध्न मन लागेको क्वेसनहरू पनि कमेन्ट बक्समा गर्नु होला, त्यो अनुसारको पनि म भिडियो चाहिँ बनाउँछु। भन्दाखेरि त लाज हुन्छ होइन, तर भन्नुपर्छ होइन, झुटो बोल्नु हुँदैन। के भयो भन्नु न, यस्तो भयो कि आज मैले बाटै बिर्सेँ क्या ट्रेनबाट, कता कतातिर भएँ क्या म होइन, लाइक हुन्छ नि अब उता गइदिएँ क्या, उता पर्रै गएँ होइन, तर बाटो यता हो क्या खासमा। अनि सो म बाटो झुक्किएँ, अनि जस्ट अहिले बल्ल बल्ल फेरि मैले पत्तो लगाएँ, अनि फेरि लागेँ यतातिर साथीहरू। अनि सो त्यही हो, फेरि अब स्नो पर्छ जस्तो छ। अब मैले अघिसम्म चाहिँ तारिफ गरिरहेको थिएँ, एकदम दामी भइरहेछ, अनि स्नो पनि पर्न छोड्यो भनेर अब चाहिँ पुरा गफ लगाइरहेको थिएँ। फेरि अहिले हेर्नुहुन्छ फेरि स्नो हल्का हल्का पर्न लागे लागे जस्तो हल्का हल्का सेतो सेतो झर्दैछ। सो पर्यो भने त तपाईँहरूलाई फेरि म देखाउने छु, अपडेट गर्ने नै छु। जस तर मौसम चाहिँ दामी नै छ। रुम आइपुग्यो फाइनली, अब चट्ट बसिन्छ, चिया बनाएर खाइन्छ। बुढी आउन अझै टाइम दह्रो छ, बुढी उता जानुभएको छ बुढीको ट्रेनिङमा। अनि सो साथीहरू त्यही हो, अब चट्ट बसिन्छ। होइन कस्तो राम्रो छ होइन बिहेको फोटो। त्यही हो, अब मलाई अल्छी लाग्यो यार, के गरेर बस्नु अब, बुढी कति लाउने हो, वाक्क लागिसक्यो यार साथीहरू, जिन्दगी देखेर के गर्ने होला भन्नु त। हजुरहरूलाई मैले अघि भनेको थिएँ नि हिउँ पर्न लाग्यो भनेर, तर अहिले चाहिँ फाइनली हिउँ परिसक्यो। हेर्नु न है, पुरा हिउँ परिसक्यो। तर अहिले यो हिउँ चाहिँ कस्तो खालको छ भने लाइक वाटरी छ क्या, त्यसमा पानी मिसिएर आएको हिउँ छ। अनि सो पानी मिसिएर आएको हिउँ भएर होला के अरे के भन्छ, पानी मिसिएर आएको हिउँ भयो भने चाहिँ भन्नु त के भन्छ पग्लिहाल्छ क्या। अनि सो यो चाहिँ झरी नसकी पग्लिसकेको छ हेर्नु न, तर परिरहेछ होइन, बाक्लै परिरहेछ, तर यो पानी भएर पानी जस्तो भएर पग्लिरहेछ नि त। अन्त साथीहरू यसो अनि म चाहिँ अब यता बुढीले बोलाउनु भयो आउनु भनेर, अनि म चाहिँ जाँदैछु रुममा आएँ अनि बसेँ, अनि एक घन्टा जस्तो, अनि फेरि लागेँ बुढीले बोलाउनु भयो। अनि अब म हिउँ त लास्ट बाक्लै पऱ्यो धेरै अहिले त हेर्नु न, पुरै सेतोमै पऱ्यो यार। मजा आउँछ यार फिनल्यान्डमा हिउँ पर्दा पनि, जस होइन, जस हिउँ पर्ने देशमा आएपछि हिउँ परेन भने त के मजा भयो त होइन। अस्ति 1-2 हप्तासम्म 3 हप्तासम्म हिउँ परेन, अनि ए कस्तो हिउँ नपरेको जस्तो फिल भएको थियो। अनि जस्तो अहिले हिउँ पऱ्यो ठिक छ, पर्नु पऱ्यो त नि, हिउँ नै हिउँ पर्छ भनेको देश हो, हिउँ त परेन भने त होइन। अनि सो त्यही हो, म चाहिँ यता आइसकिसकेँ, यो ट्रेन स्टेसन आइपुग्नु लागिसकेँ। बुढी पनि 4 मिनटमा आइपुग्छु भन्नुभएको थियो। वाह हात ठिरियाएर त यस्तो कुरुक्क भइसक्यो। तर मैले यहाँ पन्जै नलागेँ क्या, पहिला पहिला लास्ट जाडो हुन्थ्यो अरे क्या साथीहरू यो देशमा होइन, अति जाडो हुन्थ्यो अरे होइन, -28 समथिङ त्यस्तो पुग्थ्यो, तर यसपालि पुगेन क्या। मैले सबैभन्दा धेरै 16 -16 मात्रै भेटाएँ नि त। अनि सो हामीले चाहिँ कपडाहरू खासमा नेपालबाट धेरै ल्याएको भनेको एउटा यो ज्याकेट थियो, अनि पातलो पातलै कपडाहरू थियो, त्यस्तो साह्रो थिएन, तर त्यही कपडाले पनि गयो यसपालिको चाहिँ विन्टर। अब समर आउनु लागिसक्यो, अब एक महिना त जसै तसै पनि टिकिन्छ होला। आज चाहिँ बुढी र म घुम्नको लागि यतातिर आइदिएको, किनकि भ्लग पनि बनाउन मन लाग्यो। आज चाहिँ हामी प्रिजमा सधैँ तल मात्रै आउँथ्यौँ, अनि आज चाहिँ माथि आएको। के छ खबर? के छ,
केही छैन, जिन्दगी यत्तिकै बितिरा।
कस्तो भइरहेछ तपाईँको प्लेसमेन्ट?
के प्लेसमेन्ट त रमाइलो हुन्छ।
प्लेसमेन्ट कस्तो भइरहेछ?
रिङ लाइट
रिङ लाइट छ टिकटक आउने टिकटकमा यस्तरी ल।
यस्तो अर्को
यहाँ चाहिँ यस्तो रहेछ खेल्नेहरू होला क्या होइन, बच्चाहरूको खेल्ने आउने हेर्ने पाउँदो रहेछ यहाँ चाहिँ।
सबै हो।
ए प्रिजमाको मास्टर तल पनि चढी आएछ साथीहरू, अहिलेसम्म आएको थिएनौँ हामी।
कति राम्रो
यस्तो यस्तो खेलाउनेहरू रहेछ बच्चाहरूलाई।
बस्नु
यो बल हो क्या यस्तो ए बच्चाको रहेछ।
हेर्नु न,
बाबु सुँगुर सुँगुर होला नि त।
बेबी हेर्नु न।
ओइ सेम आवाज आउँदो है। बोल माइकमा। ओ यार म लास्ट पेट दुख्यो छाती दुख्यो यार, कुद्दा कुद्दा साथीहरू। अहिले चाहिँ हामी प्रिजाबाट बाहिर निस्क्यौँ, प्रिजमा त्यहाँ छ नि। जस्ट यहाँ बाहिर निस्किँदा चाहिँ यति राम्रो देखियो कि तपाईँहरूलाई त देखाउनको लागि देखाउन खोज्दैछु, हेर्न सक्नुहुन्छ। वाह कति राम्रो फुल देखिएको। यहाँ चाहिँ पुरा रेस्टुरेन्टहरू रहेछ, यो रेस्टुरेन्टहरू मात्रै छ यहाँ साथीहरू। रेस्टुरेन्टमा काम पाए त कति मजा आउँथ्यो। अझ हामी जानुपर्ने हुन्छ तलतिर, कति राम्रो देखिएको हेर्नु न होइन। सो अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ बुढी र म। जाउँ बुढी, कताबाट हो? यता कि यता?